हेलो साथीहरू, गुड मर्निङ। सेवारो हजुरलाई मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म फेरि पनि आइसकेको छु हजुरको सामने नयाँ दिन र नयाँ भिडियोको साथ म आइसकेको छु। धेरै समय, धेरै 4-5 दिन भइसक्यो मैले भिडियो बनाउन नपाएको चाहिँ। अनि म चाहिँ पहाडदेखि अहिले यता मोरङ झरिसकेको छु इलामदेखि। अनि म चाहिँ आएर अब धानहरू काट्नु थियो, अनि धानहरू काटिसकेँ। अनि धानहरू काटिसकेर अनि ज्योति पनि सकेको छ अहिले चाहिँ। अनि त्यही भएर मैले चाहिँ अब त्यस्तै काम थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। अनि त्यही भएर अनि अहिले चाहिँ कस्तो दिन आज चाहिँ धुम्मिराखेको छ। अनि मलहरू बोक्नु छ, अब मकै छर्ने टाइम भयो, आलु रोप्ने अनि त्यस्तै बाली लाउने टाइम भयो फेरि। अनि त्यही भएर चाहिँ म चाहिँ अब त्यस्तै कामको व्यस्तताको कारणले भिडियो बनाउन पाएको थिइनँ। अनि त्यही भएर साथीहरू, अनि अहिले चाहिँ म कहाँ छु भने म चाहिँ अहिले फेरि पनि अहिले चाहिँ बिहान बारीमा आइसकेको छु। यहाँनिर चाहिँ म चाहिँ दाल काट्नको लागि आएको। यहाँनिर चाहिँ दाल काट्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ दाल छ, मैले चाहिँ बिहानै काटेको। यो चाहिँ अब धेरै छिप्पिसकेको छ नि त, पाकिसकेको छ। अनि त्यही भएर दिउँसो काट्दाखेरि त फुट्छ, अनि त्यही भएर मैले चाहिँ बिहानै काट्ने निर्णय गरेँ। अनि आज हुस्से पनि लागेको छ, शीत पनि परिरहेछ, शीत पनि छ, र पनि म काट्छु। अनि यता चाहिँ सुँगुरको खोर, यहाँ चाहिँ सुँगुर पालेको छु। यो चाहिँ मेरो पेवा छ। यहाँनिर चाहिँ खोर चाहिँ कति 4वटा छ, अनि सुँगुर चाहिँ एउटा मात्रै हालेको छु। अनि त्यो चाहिँ अलिक पछाडि अब अलिक धेरै थप्ने छु। यहाँ चाहिँ मेरो सुँगुर। अनि म चाहिँ अब आजको दिन मेरो के कस्तो रहन्छ अब हेर्दै गर्नुहोला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै मैले चाहिँ आजको भिडियो स्टार्ट गरिसकेँ। अब चाहिँ म यो दाल काट्नेछु साथीहरू। Stay tune guys. So guys, अहिले चाहिँ मैले दाल यति काटिसकेको छु। उति कता पो काटेको छु, उतादेखि यति काटिसकेको छु अहिले चाहिँ मैले। अनि अझै काट्नु बाँकी छ, अझै आधीभन्दा अलिक धेरै नै छ। अनि म चाहिँ काट्दैछु अहिले चाहिँ। अनि मैले चाहिँ भिडियो अब काटेको बनाउन पाइनँ किनभने मोबाइल स्ट्यान्ड नै छैन, अनि मोबाइल राख्ने, त्यही भएर मैले चाहिँ बनाउनु पाइनँ। अनि म चाहिँ अब काट्छु, काट्दैछु। अनि आज चाहिँ मङ्सिर 1 गते है। आजदेखि चाहिँ कस्तो जाडो पनि सुरु भए जस्तो छ, कस्तो चिसो छ। अनि दिन चाहिँ धुम्मी नै राखेको छ अहिलेसम्म पनि। अहिले चाहिँ कति 9 बजिसक्यो होला, 9 त्यस्तै 10 बज्न आँट्यो होला। अनि काट्दैछु है गाइज म चाहिँ, अझै छ। अनि साथीहरू, यहाँनिर चाहिँ पहिले चाहिँ सिमली कति धेरै हुन्थ्यो नि त यो बारीमा। अनि सिमली मैले कति दुईचोटि रोप्दाखेरि पनि भएन नि त सिमली अनि लहरीको दाल। अनि त्यही भएर चाहिँ नभएकोले अनि दाल हामीले यो चाहिँ छरिदिएको। पहिले पहिले चाहिँ हामी यहाँनिर चाहिँ सिमल कस्तो धेरै हुन्थ्यो, अनि हामीलाई चाहिँ त्यो सुँगुरको चारो पनि हुन्छ नि त सिमलीको पत्ता यहाँतिर त। अनि त्यही भएर हामी चाहिँ सिमली कति रोपेको भएन, अनि त्यही भएर दाल छरेको छौँ अहिले चाहिँ यहाँनिर, त्यही भएर हो। अनि यता चाहिँ बिरुवा बारी छ, यता चाहिँ बिरुवा छ, अनि यता पर चाहिँ खेतबारी छ, पर छ। म भरे हजुरहरूलाई देखाउने छु। अनि उयो चाहिँ कुन्यौ लगाइसकेको छौँ धान झार्नको लागि। अनि हाम्रो चाहिँ यहाँनिर अब धानहरू सबै भेला पारेर यसो कुन्यौ लगाइराख्छौँ। अनि त्यसपछि अलिक पछाडि मात्रै धान झार्छौँ। अब कहिले यही मङ्सिर अलिक अन्तिम अन्तिम हुन्छ होला। अरू बेला चाहिँ हामी पुसतिर मात्रै झार्ने थियौँ धान। अनि यसपालि चाहिँ अलिक पानी पऱ्यो, त्यही भएर भिजेर हामी चाहिँ अब धान चाहिँ अलिक झार्छौँ होला। सो गाइज, मैले चाहिँ अहिले चाहिँ सकेँ, बल्ल बल्ल सकेँ मैले चाहिँ काटेर दाल, बल्ल बल्ल काटेर सकेँ। हात त सबै काँडाले घोचेर।
क्या दुखिरहेको छ। यस्तो भएको छ मेरो हात चाहिँ घोचेर काँडाले। अनि मैले चाहिँ सकेँ, अब म घर जानेछु खाना खानको लागि। खाना चाहिँ आज मम्मी हुनुहुन्छ भान्से, अब चाहिँ घर जाने हो। सो गाइज, अहिले चाहिँ मल बोक्ने बेला भइसक्यो। मैले चाहिँ खाना खाएर पनि मल मेरो डोको यहाँ छ। म चाहिँ मल बोक्न लागेको। मल लाँदैछु गाइज म चाहिँ बारीमा, नजिकै छ घरदेखि बारी चाहिँ। मैले चाहिँ अघि 3-4 भारी ओसारिसकेँ। अनि यता तल्लो गराएको चाहिँ हिजो ओसारेको मैले, यता तलको चाहिँ अब धेरै छ ओसार्नु बाँकी अझै पनि। गलियो। पसिना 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 आ गया गर्मी। अघि बिहान चाहिँ कस्तो धुम्मिएको थियो साथीहरू, अहिले चाहिँ मन्द मन्द घाम लागिरहेछ। बल काम गरेपछि त गर्मी भइहाल्छ। ल गर्मी नै भयो। अहिले कति भारी ओसारेँ मैले, 6 भारी ओसारेछु अहिले। आमामा कपाल। साथीहरू, अब यता पर यहाँदेखि मैले अहिले यहाँसम्म ओसारेको छु। अब यता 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 यिनीहरू सबै ओसार्नु पर्नेछ। मल चाहिँ उयो गोठदेखि हो। अब म कति ओसार्ने छु म हजुरलाई लास्टमा भन्ने छु। अब म ओसार्छु अनि लास्टमा म हजुरलाई देखाउने छु कति भारी ओसार्छु भनेर। यहाँ नजिकै छ नि त। सो साथीहरू, आजको लागि चाहिँ मैले मलको भारी बोकिसकेँ। रात परिसक्यो अनि आजको लागि चाहिँ मैले बोकिसकेँ। मैले चाहिँ दुई घरा बोकेँ, दुई घरामा 24 भारी, 24 भारी बोकेको छु आज चाहिँ। अनि रात पनि परिसक्यो, अनि अब रात परिसक्यो, अनि खाना सब्जी पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब आजको लागि चाहिँ यति नै बोकेको, अझै धेरै छ बोक्नु पर्ने चाहिँ। अब कहिले भ्याएको बेला भोलि पर्सि कहिले हुन्छ त्यतिखेर बोक्छु। अनि आजको दिन चाहिँ मेरो यस्तै रह्यो साथीहरू। अनि के अरे मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु अब चाहिँ। अनि बिहान चाहिँ मैले त्यस्तै अब के अरे दालहरू काटेँ, अनि दिउँसो चाहिँ मल बोकेँ। मेरो दिन चाहिँ यसरी नै बित्यो आजको चाहिँ। अनि साथीहरू म चाहिँ अब भिडियो यहीँ इन्ड गर्छु। अनि मलाई चाहिँ अब केही कमी कमजोरी छ भने मलाई चाहिँ कमेन्ट मार्फत भनिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। Bye bye everyone.